That's the block. Enemy friend is not an option. We all listen now we go dance and start.
नमस्कार, मेरो कविताको शीर्षक छ सहिदको गाउँ। उनीहरु गए, बातोहरुमा आगो बिछ्याइए, उनीहरु आगोकै बातो भएर गए, बातोमा तरवार राखियो, उनीहरु तरवारकै बाटोको धारमा टेकेर गए। गाउँको छाती भत्कदा पिपलबोटे काका सधै सधै काँध थाप्थे, उनी पनि गए। पाखो बारी कान्छी भर्खर ओठमा गुराँस फुलाउदै थिइन्, उनी पनि गइन्। बाँझबोटे जेठा घरका मूल खाँबा थिए, उनी पनि गए। साइली भाउजू सधै सधै एउटा काँधमा घर बोक्थिन्, अर्को काँधमा गाउँ बोक्थिन्, उनी पनि गइन्। बाटो मुनि कान्छो छातीमा बतास उमारेर पहाडसँग जिस्कन्थ्यो, ऊ पनि गयो। जानेहरु पनि सबै गए, नजानेहरु पनि सबै गए, तर गएकाहरु कोही फर्केनन्। केवल एक एक गरेर फर्कियो सहिद नामको खोलमा उनीहरूको साधाटको अक्षर र एकाएक बन्यो त्यो सहिदको गाउँ। उनीहरु थकान घरमा एक रात थकान बस्न गएका थिएनन्। उनीहरु जेठको घाम छल्न बेसी खोलामा माछा मार्न पनि गएका थिएनन्। उनीहरु मेला भर्न माघे संक्रान्तिको मेला भर्न पनि गएका थिएनन्। उनीहरु देशभित्र आफ्नो घर खोज्न गएका थिए। उनीहरु जुन र घाम खोज्न एउटा कठिन यात्रामा हिँडेका थिए। फर्कँदा छिटिसमा जुन बोकेर ल्याउँछु भन्थे, पाइतलामा देश र शिरमा स्वाभिमान ओधेर आउँछु भन्थे, तर गएकाहरू कोही फर्केनन्। केवल फर्कियो खबरहरूको खोलभित्र उनीहरूको साढाटको एउटा आवाज। उता उनीहरूको साढाटमा हिमालले एक सलाम ठोक्यो, यता गाउँको आकाशमा उधिरहेको घाम टक्क रोकियो र बेमौसममै झरी बर्सायो। उडिरहेको जुन एकाएक रोकियो र आँखाभरि शीत जन्मायो र गाउँभरि शीत जन्मायो। बगिरहेको नदी टक्क रोकियो र रुँदै रुँदै बग्न सुरु गर्यो र गाउँ एकाएक बन्यो एउटा सहिदको गाउँ। थाहा छैन आजकल सहिदको गाउँको छाला काटेर कसले सिलाएको छ न्यानो कोट। सहिद गाउँको नसा पिएर को बनेको छ यो देशको नयाँ बडा महाराज। सहिद गाउँको अस्थिपञ्जर भाँचेर कसले ठडाएको छ नयाँ राजदरबार। सहिद गाउँका आँखा निकालेर कसले बालेको छ आफ्नो दरबारको ट्युबलाइट। अचेल यता सहिद गाउँको आकाशमा घाम आडा उडाउँछ र आडै अस्ताउँछ, जुन आडा उडाउँछ र आडै निदाउँछ। खोलामा पानीभन्दा बढी आँसु बग्छ, शोक बग्छ। हावामा हावाभन्दा बढी व्यवहारिक सुस्केरा बग्छ। घरको भित्ताको बाटो हुँदै एकजोर बुढो खोकी ओहोरदोहोर गर्छ। झरनामा अभाव बग्छ र भोकको तलाउ बनाउँछ। यो आडा मारेको सहिद गाउँलाई बचाउन अझै बाँकी छन् धेरै काम गर्न। आँसुहरूलाई पतुल्नु छ, जमाउनु छ विचारको फ्रिजमा, सजाउनु छ हिमालको अग्लो शिर। सहिद गाउँको छातीमा फुलाउनु छ अझै लाखौँ ठुङ्गा गुराँस र पोट्नु छ यो देशको बेरङ्ग बनाएको भित्ता। सहिद गाउँको पाइतलामै बगाउनु छ विश्वास र भरोसाको एक नदी र भिजाउनु छ यो देशको बन्जर माटो। धन्यवाद। मेरो कविताको शीर्षक छ जातको कुरा। मलाई पनि गर्नु छैन कुनै जातको कुरा, केवल मान्छेको अस्तित्वमा विश्वास छ मलाई। तर वेदको दशौं मण्डल रचेर किन बनायो मान्छे विभाजनको पर्खाल? तिम्रो मन्दिरको ढोकानिर किन झुन्डाएको छ जातको टाल्चा? तिम्रो घरको ढोकानिर किन टाँगिएको छ जातको साइनबोर्ड? मलाई देख्न बित्तिकै तिम्रो बायाँ छातीमा अचानक किन बजिदिन्छ अशुभको घन्टी? मेरो छायाले छोइदिला भनेर किन टाढा टाढा भागिदिन्छ तिम्रो हृदयको छाया?
बिल्कुल गर्नु छैन मलाई जातको कुरा, मलाई मान्छेको रगतमा विश्वास छ। तर मेरो रगतलाई तिम्रो आँखाले किन देख्दैन कहिले रातो रगत? मेरो मस्तिष्कको तौलभन्दा किन गरुङ्गो मान्छौ तिम्रो छातीको रौँको तौल? तिमी तिम्रो खुसीको लागि यो घाँटीमा किन झुन्डाइदिन्छौ मनोस्मृतिको पासो? मेरो आस्था र विश्वासको छाती र त्यो छातीभित्र रहेको मुटु र कलेजो किन भुतेर खाइदियो चार जात 36 वर्णको अगेनामा? भौगोलिक एकीकरणको जरामा मुलुकिनको रूख हुर्काएर तिमी बसेका छौ त्यही रुखमा र मेरो पाइलाभरि ठोकेका छौ विभेदको किला र भनिरहेको छौ आऊ रुख चट्ने प्रतियोगिता गरौँ। तिमी मेरो आँखामा लोकतन्त्रको पर्ची बाँड्छौ र भन्छौ तैँले देख्नुपर्छ। तिमी मेरो जिब्रोमा गणतन्त्रको ताल्चा लगाउँछौ र भन्छौ तैँले बोल्नुपर्छ। तिमी मेरो खुट्टामा स्वतन्त्रको नेल लगाउँछौ र भन्छौ तैँले हिँड्नुपर्छ। हो, मलाई बिल्कुल बिल्कुल गर्नु छैन कुनै कुनै जातको कुरा, मलाई मान्छेको मुटुमा विश्वास छ, तर तिमीले आफ्नै मुटु छामेर मान्छेको मुटु चिन्ने दिन कहिले आउँछ? धन्यवाद।